सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। 2074 साल माघ 9 गते, सिंहबहादुर श्रेष्ठ, सशस्त्र प्रहरी महानिरीक्षक।
बेहुलीझैं सिँगारिएको सशस्त्र प्रहरी वलको केन्द्रीय मुख्यालय हलचोकमा मंगलबार प्रधानमन्त्री सहित विशिष्ट व्यक्तिहरू निम्ताइएको थियो। 17औं स्थापना दिवसको अवसरमा आयोजित समारोहमा सशस्त्र प्रहरी वलले विगतमा देशका लागि गरेको महत्वपूर्ण योगदानबारे चर्चा भयो। प्रमुख अतिथि रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले सशस्त्र प्रहरी वलको खुलेर प्रशंसा गर्नुभयो।
स्थापनाको 17औं वर्षमै सशस्त्र प्रहरी बल जनताको मनमा बस्न सफल भएको छ। राष्ट्रको सीमा सुरक्षा, विशिष्ट व्यक्तिको सुरक्षा, विपद व्यवस्थापन, निर्वाचन सुरक्षा, शान्ति कायम गर्ने विदेशमा समेत परिचालन भई बलले उल्लेखनीय कार्य गर्दै आएको छ।
तर सशस्त्र प्रहरी वलले बदलिदो परिस्थिति अनुसार भूमिका बदल्नुपर्नेमा प्रधानमन्त्रीको जोड थियो।
फौजी मूल्य मान्यता र चेन अफ कमान्डमा असर नपर्ने गरी युनिटको लोकेसन, प्रदेशमा सुरक्षा चुनौतीको आधारमा समानुपातिक जनशक्ति वितरण, कार्य प्रकृति एवं सेवा विशिष्टीकरणको अवधारणा अनुरूप सशस्त्र प्रहरी बललाई अगाडि बढाउने यस विषयमा सशस्त्र प्रहरी बलको तर्फबाट सरकारलाई सुझाव दिनका लागि पनि म निर्देशन दिन चाहन्छु।
सशस्त्रका प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न जस्तोसुकै जोखिम मोल्न तयार रहने प्रतिबद्धता जनाउनुभयो।
फौजलाई समयमै तिखार्न सकिएको खण्डमा मात्र परिआएको खण्डमा आशातीत सफलता प्राप्त गर्न सकिन्छ भन्ने दृष्टान्तलाई मनन गर्दै आगामी दिनमा प्रभावकारी, चुस्त र शीघ्रातिशीघ्र जनताको सेवा, सुरक्षा र उद्धार कार्यमा परिचालन गर्ने गरी अझ पेशागत रूपमा दक्ष तुल्याउँदै कर्तव्य पथमा खरो रूपमा उतार्न हामी दृढ सङ्कल्पित रहेको प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
17औं स्थापना दिवसका अवसरमा सशस्त्रका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। दक्षिणकालीगढ खुमलटार र सीमा सुरक्षा कार्यालय सुनसरीलाई उत्कृष्ट काम गरेको भन्दै रनिङ सिल्ड प्रदान गरियो। नेपाली सेना र नेपाल प्रहरीबाट जनशक्ति व्यवस्थापन गरेर सशस्त्र प्रहरी बल 2057मा गठन भएको थियो। छोटो अवधिमै पहिलो महानिरीक्षक कृष्ण मोहन श्रेष्ठ लगायत थुप्रै वीर वीराङ्गना गुमाएको यो संगठन अहिले पनि मुलुकको शान्ति सुव्यवस्था सुदृढ गर्न तैनात छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।